स्वागत छ आज फेरि नयाँ भ्लगमा। आज चाहिँ हामी भोट हाल्न जाँदैछौँ, होइन माहौल हेर्न जाँदैछौँ। हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ, भेनाजु र म। माहौल हेर्नु पऱ्यो नि, अब देशको चिन्ताले सताइरहेको छ। अब रातभरि सुत्न सकेको छैन है, आमा त चिम्ले 8 बजीसम्म।
रातभरि सुत्नु छैन, आँखा त चिम्लिहाल्यो भन।
ल
ल है त, अब के हुन्छ त्यहीँ भेटौँला है त। ल ल बजेर ल
त्यहाँ त हामी जानै पाउँदैन नि भित्र त, बाहिरको माहौल चाहिँ म तपाईँहरूलाई देखाउने छु है त।
होइन त्यहीँ बाहिर बाहिर।
ल जाने बाटो यो टुटुटु टुटुटु।
ल ल बाई ल।
निर्वाचन क्षेत्र चाहिँ हो यो बिल्डिङभन्दा उता हो है, क्याम्पस भनिन्छ यसलाई नै भनिन्छ। उतापट्टि अब देखाउन मिल्दैन, उता त यताबाट घुमेर जानुपर्छ। अनि ल हेरौँ, त्यहाँ क्याम्पस ग्राउन्ड छ, यो क्याम्पसको उता हामीले भोट हाल्ने हो। केही माहौल छ त यहाँबाट पालबाट हेरौँ है त। ल अनि अलिअलि देखिएला मान्छेहरू अलिअलि छ। ल हामी हेर्दैछौँ, माहौल छ, अलिअलि मान्छे जम्मा देखिसकेका छौँ। ल हेर्दैछौँ। तपाईँलाई चुनावमा के भन्नु छ त?
23-24को सम्झेर भोट हाल्नु होला।
ल
त्यही हो, अरू केही पनि होइन।
ल ओके गाइज, ल सेप्टेम्बर 8 and 9 ल
रिमेम्बरिङ that things है त। ल That day.
रिमेम्बर the that day. चुनावको माहौल त छ है बजारमा, यी भोट हाल्ने ठाउँमा ए मान्छेको लर्को छ, पुलिस गाडी एपिएफहरू पनि छ, धेरै खतरनाक। आज सुरक्षा छ, पसल खुल्ला छ तर केही डर छैन किनकि नुवाकोट हो। मतदान केन्द्रमा गएर आयो तर भोट चाहिँ हालेन, त्यहाँको यसो चहल पहल हेरेको होइन।
आलु र केराउको अचार बनाउनु।
मिनाजु, हाम्रो मतदान केन्द्रको चहल पहल कस्तो लाग्यो तपाईँलाई?
ठिक ठिकै छ भनौँ होइन, ठिक ठिकै त हो नि।
ठिक ठिकै। ल मम्मी तपाईँलाई कस्तो लाग्यो?
म त गएकै छैन नि।
मलाई त अब एकदम राम्रै लागिरह भन्नु पर्यो।
तपाईँ गएन छैन?
म गएको छैन, जानेवालामा छु। अब बुवा गइसक्नु भयो, अब हाल्यो भने बुवाले मान्नुहुन्न, यही नै हो।
दिदी तपाईँलाई कस्तो लागिरहेको? मतदान गर्न उहाँ काठमाडौँदेखि आउनु भएको भन्नु ल। र म पनि मतदान गर्न काठमाडौँबाट आएको, यो पालि मतदान गर्ने हो।
ए अब त देश बन्ने हो नि त, कस्तो राम्रोसँग।
टुटुटु। मतदान गर्नु कसलाई थाहा नि, मतदान कसलाई गर्नुपर्छ थाहा नि, यो निलो के हो थाहा नि,
निलो क्रान्ति ल्याउनु पर्छ यो पालि, निलो क्रान्ति।
निलो क्रान्ति, निलो क्रान्ति।
ल छोरी आलु पखाल ल तिमी।
ल
धारा खोलिदेऊ, धारै खोलिँदैन।
ल हामीले के थाहा भने हाम्रो पेट पूजा भइसक्यो, अब चाहिँ हामी भोट हाल्न जाँदैछौँ। परिवारै अब जिम्मेवारी काँधमा ठुलो बोझ आएको छ, अब बोझलाई हल्का गर्न जाँदैछौँ होइन, किनकि भोट हाल्ने भने ठुलो बोझ हो के। अब मान्छे चुन्नु पऱ्यो, कुन राम्रो कुन नराम्रो छ भनेर होइन। पहिला मम्मीसँग कुरा गरौँ, मम्मीसँग के भन्नुहुन्छ है त, मम्मीसँग कुरा गरौँ। ओके दिदी,
मेरो मोबाइल हो।
भोट हाल्न कस्तो महसुस भइरह?
अब एकदम रमाइलो छ, घन्टीमा च्याप्प हान्नुपर्छ है।
पहिलो भोट हो।
यस,
ल मम्मी कस्तो महसुस हुँदैछ?
I'm very excited.
महसुस ठिक लगाइरह।
ल अनि
नागरिकता बोकेर भोट हाल्न भोटिङ कार्ड खोज्दा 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 नभेटेर, यो पनि नभेटेर बल्ल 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 खोजेर जान लागेको छु क्या साथीहरू।
नहिता नदेखाउनु, एक घन्टा हामीलाई नागरिकता खोज्न लाएर गयो है। ल let's go.
आन्टीहरू गइसके? आन्टीहरू कहाँ भोट?
अन्टी गाउँमा
ल मम्मी कसलाई भोट हाल्नु मन छ?
ल आज ऊ माथि अब उप सधैँभरि उहाँ नै हुनुहुन्छ, अनि उहाँकै साथमा छु म अहिलेसम्म, अब नि उहाँकै साथमा हुन्छु।
तर उहाँ त छेकिनु भएको त अनि।
आज चाहिँ छेकिनु भयो हाम्रो सुभद्रा दिदी बिरामी भएर बस्नु भएको यहाँ।
ए आज छेकिनु भयो। के भयो दिदी?
बिरामी भयो।
हो र के भयो? ओ नुब्रा के छ हालखबर यहाँ?
ल हेर फेरि।
ल भोट हालिस्?
ल ल ल, मैले त ठोकेर आइसकेँ।
ल अनि कसलाई ठोकिस् त?
टिङ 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 टिङ।
ल टिङ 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 ठोकेछ। ल गाइज भोट हाल्ने ठाउँमा आइसकेको छ, अब यहीँसम्म हो। अब भित्र गएर भोट हाल्छु है म, किनकि योभन्दा भित्र मोबाइल लानु दिँदैन। बाई। हामी यो हेरिरहेका छौँ, हजुर नाम लिइरहेका छौँ। भोटिङ कार्ड यति नम्बरमा परेछ दिदीको, मेरो आउनै बाँकी छ है त। ओके छ त। ल गाइज हामीले चाहिँ अब होइन भोट हालिसकेको छु।
कहाँ त्यहाँ भन्न मिल्नु पऱ्यो नि।
खोइ कहाँ पुग्यो? देशको ठुलो जिम्मेवारी बोकेँ है त। भोट हालेर निस्किएको, मम्मी बाबालाई कुरिरहेको छौँ। यता सबै भोट हालेर बसिसकेका मान्छेहरू छन्।
भाइ देखाउ त, ब्ल्याक हो।
निलो र कालो, निलो उसको ठुलो जिम्मेवारी पुरा गरेका छौँ है भोट हालेर।
एक सालको पनि भन्नु पर्थ्यो नि त,
कति के?
2082 फागुन 21।
बयासीको भन्नु पर्दैन थियो।
ल फागुन 21 चुनाव सम्पन्न भइयो। बाई बाई। अब गाइज हामी चाहिँ फाइनली भोट हालेर आइसकेका छौँ र भोट हालेर आएपछि हामीले यहाँ यी खाजा चटपट बनाउनु भनेर भुजा लिएर आएका छौँ है त। दिदी भेना चाहिँ के म भन्नु छ?
Same same T-shirt.
ल दाइ भाइनाले पनि भोट हाल्नु भयो, सबले भोट हाल्नु, मैले पनि भोट हालेँ। ल ल यति भन्दै आज यहीँ नै यहाँको भिडियो यहीँ नै अन्त्य गर्छु। तपाईँहरूले भोट हाल्नुभयो कि भएन? भोट हाल्नु अघि भदौ 23 र 24को घटना सम्झिन नभुल्नुहोला। तपाईँको प्यारो भाइ विवेक ढकाल। हस् नमस्ते, tata bye bye, see you next.